नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 935औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार बिजय मल्लद्वारा लेखिएको कथा एक बाटो अनेक मोड लिएर आएको छु। साथसाथै कथाकार इन्द्र बहादुर राईद्वारा लेखिएको कथा खीर लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका दुईवटा कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा पहिलो कथा रहेको छ कथाकार बिजय मल्लद्वारा लेखिएको कथा एक बाटो अनेक मोड। तिमीसित यहाँ भेट होला भन्ने मलाई आशा थिएन, तर भेट भयो। कहिले आयो? ए, हिजो मात्रै। मौसम कस्तो थियो? राम्रो। त्यसो भए हवाई जहाजमा कुनै गडबडी बम्पिङ त भएन? विराटनगरबाट आउँदाखेरि पहाडै पहाड, डाँडै डाँडा पर्छ, बादलै बादल। असाढको महिना, वर्षा अति भयानक हुन्छ। तिमीलाई डर लागेन? डर केलाई त? होइन, मृत्यु जो सधैँ भइरहन्छ, जो अनिवार्य छ, अवश्यम्भावी छ, त्योसँग फेरि के को डर? फिलोसोफी? यो के को फिलोसोफी? यो के को दर्शनशास्त्र? बाँच्ने, जीवन बिताउने तरिका, पद्धतिलाई पो दर्शन भनिन्छ। मर्नलाई के को दर्शन? नमरु भने पनि मरिन्छ क्यारे। फेरि त्यसलाई के को दर्शन चाहियो? वास्तवमा यो हो कि मार्नलाई दर्शन चाहिन्छ, चाहे त्यो जीव हिंसा होस्, चाहे भावको, चाहे आदर्शको, चाहे आफ्नो आत्महत्या। कसो? यतिका वर्षपछि भेटेकोमा म यो के अन्ठसन्ठ बकिरहेको होला? तिमीलाई मनपर्छ? मैले बक्दै फलाक्दै गरेको तिमीलाई मनपर्छ? ताचुप। त्यस्तो भए म जे बकु तिम्रो आलोचना या निन्दा गरौँ, के त्यो पनि मनपर्छ? अह, म पत्याउन्न। त्यस्तो सहनलाई बडे मानको छाती चाहिन्छ। सम्भव छ त्यस्तो छाती तिम्रो होस्। छ? त्यसो भए बेस हो। म निन्दा गरौँ त? निन्दा गरौँ? भो, निन्दा र प्रशंसा दुवै गर्दिन। दुवै गर्नलाई हक चाहिन्छ। निकटता र हार्दिकता सम्बन्धबाट उत्पन्न भएको हक। त्यो मसँग कहाँ छ र? हामी त दुवै अहिले यति अपरिचित छौँ, छोएर पनि चिन्दैनौँ, यसरी अगाडि बसेर पनि बुझ्दैनौँ। हामी एकले अर्कोलाई बुझ्नै सक्दैनौँ। तिमी भन्लाउ, हामीहरू केटाकेटीदेखि एकले अर्कोलाई चिन्दैछौँ नि। कति सँगै बस्यौँ, कति गफ छुट्यौँ, के के गरेनौँ। ठिक हो, त्यो सत्य हो। तर अहिले म त्यस बखतको जीवको प्रेत मात्र हुँ, तिमी त्यस बखतको जीवको प्रेतनी मात्र हौ। त्यसैले एकले दोस्रोलाई कसरी चिन्ने? के भन्यौ? म तिमीलाई चिन्न चाहन्न? तिम्रो अरूसँग बिहे भइसकेर छोराछोरी पाइसकेको हुनाले फेरि अरूसँग पहिलो गए कि म चिन्न चाहन्न। यो के दोष लगाएको तिमीले मलाई? यी कारणहरू हुँदै होइनन्, त्यसमा सत्यता छैन। अहिले म यहाँ जे कुरा भन्न लागेको छु त्यो कुरा सुनेपछि तिमी झन छक्क पर्छौ। तिमीलाई चिन्न मैले कति कोसिस गरेको रहेछु, भेटाउन कतिको प्रयत्न गरेको रहेछु, तर कस्तो निराशा। तिमी पनि पहिलेकी रूपकी प्रेतनी मात्रै। यसैले त म तिमीलाई चिन्दिन। तिमीले मेरो कुरा बुझिनौ। साँच्चै भनौँ भने म पनि स्पष्टसँग आफ्ना मनका भावहरूलाई यस्तै हो भनेर बुझ्दिन। कहिले त्यस भावसँग मिल्ने अर्थको शब्द पाउन्न। कहिले भावहरू यति जकमकिएका हुन्छन् कि शब्दले त्यसको वास्तविकतालाई भेट्टाउनै सक्दैन। म आफै रन्थनी रहन्छु। कहिले त्यो भाव यही मात्र हो भनेर म ठम्याउनै सक्दिनँ। म अल्झिन्छु र मनपरी गर्न थाल्दछु, जसले गर्दा सबको नोक्सान हुन्छ, बर्बादी हुन्छ। के भन्यौ? यी सबै मेरा बनावटी कुरा मात्र होइन। खालि मैले तिम्रो मन राख्नलाई यो कुरा गरेको। मैले तिमीलाई तिम्रो बिहे भएदेखि बिर्सिसकेको छु। म तिमीसँग रिसाएको छु। म तिमीलाई घृणा गर्छु भनेको। त्यसो भए तिमीले खुब बुझ्यौ मेरो कुरा। तिमीले नबुझ्नुमा पनि के को आश्चर्य र, जबकि कहिलेकाहीँ म आफै अन्यलमा पर्छु भने। के रे, बिर्सनु पनि श्रेयस्कर छ? हो त नि, बिर्सनु पनि लाभप्रद छ। त्यसले नयाँको निमित्त स्थान रिक्त गरिदिन्छ र नयाँले प्रवेश गर्ने मौका भेट्टाउँछ। एउटा कुरा तिमीलाई सोधौँ, जब म आफै अलमल र अस्पष्टतामा छु भने त्यो भाव, त्यो रूप मेरो मनमा अनौठो प्रकारले कोरिएको छ, जो कहिलेकाहीँ मात्र छर्लङ्गिएर उग्रिन्छ, स्पष्ट हुन्छ। मानौ त्यो समुद्रको गहिराईमा बग्दै आइरहेको हिउँको पहाड हो। अकस्मात कुनै मौसममा टाउको उठाएर उज्यालोमा चम्किन लाग्दछ र म त्यसलाई देख्दछु। सम्झ कि हुस्सुले सम्पूर्ण रूपले ढाकिएको कुनै मूर्ति हो। किरणहरू पर्ने बित्तिकै त्यो मूर्ति प्रज्वलित हुन थाल्दछ र म अवाक भएर हेर्न थाल्दछु।
त्यो घडीमा मेरो छटपटी र नैराश्य, बर्बादी र ध्वंस चरम सीमामा पुग्दछ र म एक किसिमले बौलाउँछु। म चाल पाउँछु कि त्यो रूप मैभित्र अझ जिउँदैछ, जिउँदै जसलाई पहिले कतिपल्ट हत्या गर्न कोसिस गरिसके, कतिपल्ट घाँटी हट्याएर मार्ने कोसिस गरिसके र स्मृति पटलबाट हुत्याएर सेलाइदिने चेष्टा गरिसके, तर त्यो त्यहीँ छ र मलाई मौका बेमौकामा लखेट्न थाल्छ। होइन होइन, त्यो रूप कि कुनै आइमाई नै छैन, कुनै नारी नै छैन। छ भने पनि त्यो रूप तिनको मरिसकेको छ। खोजे पनि यस धरतीमा म पाउन सक्दिनँ। त्यो त मेरो छातीमा अङ्कित भएको रूप मात्र हो, जसको संसारमा अब अस्तित्व छैन। त्यस्तो सत्वहीन रूपले मलाई लखेटिरहन्छ, निरर्थक रूपले मेरो जीवन व्यवसायमा आघात पुर्याइरहन्छ। अहो, तिमी चिन्न चाहन्छौ त्यो को भनेर? को? म पनि राम्ररी ठम्याउन सक्दिनँ अहिले। सम्भव छ त्यो तिम्रै 15 वर्षको उमेरको रूप र अङ्ग। सम्भव छ मैले त्यस बखत तिमीलाई जुन रूपमा मन पराउन चाहेको थिएँ, त्यस कल्पनाले गर्दा पृथक गराएको रूप र आकार हो। त्यो मेरो आफ्नै मनोभावको सृजना मात्र हो। लौ भन, को भनेर म कसरी भनौँ? हो, यो भावुकतापूर्ण मूर्खता र अज्ञानले भरिएको कुरा मात्र हो, जसको सत्ता नै छैन, जसको अस्तित्व रूपकार नै छैन। त्यसले पनि कसैलाई लखेट्छ, कसैलाई ठग्न सक्छ, कसैको वास्तविक जीवनमा अलमल र गोलमाल मचाउन सक्छ। कस्तो हास्यास्पद कुरा, कस्तो पागलपन, कस्तो लहट। तर त्यस्तो सत्वहीन स्वरूप र भावले कसैलाई जीवनभर अशान्त र विचलित तुलाइदिन्छ भने त्यस्तो कुरालाई कसरी अवास्तविक भन्ने, भ्रम भन्ने र सत्ताहीन भन्ने? ठिक भन्यौ, यो मेरै आफ्नै गल्ती हो। अझ भन न, एक प्रकारको अस्वस्थताको चिन्ह हो या यसलाई रोगै भनौँ। ठिक हो, रोग त हो नि, तर यस रोगको सत्ता छ। के भन्यौ? तिमीलाई मैले अल्मलाउन यो झुटो बोलिरहेको? त्यो आइमाई कोही छ, त्योसँग बिहे गरेर जिन्दगी गुजार्न चाहन्छु, यानि म प्रेम गर्छु। अहो, खुब भन्यौ। यति सजिलोसित त्यो आइमाईलाई भेट्टाएर प्रेम गरेर बिहे गर्न पाएको भए त मेरो दुर्दशा किन हुन्थ्यो? भो, ठट्टा नगर, त्यो आइमाई छैन, यानि मरिसके। त्यसको तिमी प्रेत हौ, यानि तिम्रो 15 वर्षको रूप। तिमीलाई पत्यार लागेन, यानि मैले ठट्टा गर्या। ठट्टा हो, अहिले त ठट्टै जस्तो छ, किनकि थाहा छ अहिले म एकदम स्वस्थ र चङ्गा छु, यानि सचेतन। त्यो रूप मेरो अगाडि सजीव रूपले खडा हुन सकेको छैन, मलाई लखेट्न पनि सकेको छैन। म एकदम सन्तुलित अवस्थामा छु। तिमीलाई पत्यार लाग्दैन? लाग्दैन? हो, कसैलाई पनि लाग्दैन। तिम्रो सामुन्ने उभिएर 15 वर्षको उमेरको स्वरूपले मलाई लखेट्छ भन्दा अरूलाई त के, मलाई नै उदेक लाग्छ। तर साँचो कुरालाई नभनी म झुट किन बोलुँ? साँच्चै भनौँ भने अहिले तिमी मसँग आउँछु भनेर अँगाल्न आए पनि म तिमीलाई घृणा गर्न बेर लाउन्न। सायद तिमीलाई म हुत्याइदिन्छु, त्यो तिमी होइन भनेर। तिम्रो कुरामा म 16 आना सही थाप्छु। यो स्वाभाविक होइन, एकदम अस्वाभाविक, अझ भनौँ भने विकृति हो। तर के भो र, मलाई लखेटेको त सत्य हो कि भ्रमै भए पनि त सत्य हो कि? भो भो, म तिमीलाई आफ्नो जिन्दगीको सम्बन्धमा एक दुई कुराहरू बिताउँछु, झर्को लाग्ने छैन। भइहाल्यो, मलाई थाहा छ तिमी स्वस्थ युवती हौ, तिमी जे गर्छौ सोची सम्झी गर्छौ, त्यस्तो लखेटाइको पछाडि छैनौ। तर कोही छ भने, यानि म जस्तो छ भने त्यस्ताको फतफतलाई सुन्न केही अप्ठ्यारो छ? होइन, म भन्दिनँ कि म सध्य मानिस हुँ, मलाई आफ्नो असध्यपनको राम्रो चेतना छ। त्यसैले त त्यस्तो लखेटाइबाट बच्न भरमग्दुर चेष्टा गर्दछु। भनौँ भने मैले के के गरिनँ तिमीलाई थाहा छ। म लेखपढ गर्दछु र समाजमा म बेकामीमा गनिएको छैन, तर मेरो आन्तरिक जीवनको यथार्थताबाट कतिजना परिचित छन् र सायदै कोही होलान्। यही त मलाई आश्चर्य लाग्दछ। उनीहरू मलाई गण्यमान्य सम्झन्छन्। एकाध मेरो दुर्बलताहरू छन् भने पनि आँखा चिम्लिदिन्छन् र देखिने गरी कुनै विकृत आचरण छन् भने सनक भनेर क्षम्य सम्झन्छन्। यसभन्दा बढी उनीहरूलाई यसमा चासो लिने प्रयोजन पनि छैन। तर मलाई त मेरो चासो छ कि। उदाहरण स्वरूप सुन, एक दिन तिम्रो बिहे भएको 2-3 वर्ष भइसकेको थियो होला। तिम्रो बिहे ताका म कलकत्तामा थिएँ क्यारे। हो, कलकत्तामै थिएँ। म टेबलमा बसेर केही रचना गर्न लागेको थिएँ र मेरो मस्तिष्क त्यसमा एकदम केन्द्रीभूत भइरहेको थियो। अकस्मात मेरो सामुन्ने तिम्रो 15 वर्षको रूप खडा भयो। हेर्दा हेर्दै सजीव भएर उभियो। म छक्क परिरहेँ। मेरो अङ्ग प्रत्यङ्ग खुम्चिँदै कसिँदै गइरहेको थियो र मलाई लाग्यो मेरो सचेतना लुप्त हुँदै गइरहेछ। त्यसपछि होसमा आउँदाखेरि मेरो जिउ निथ्रुक्क पसिनाले भिजेको थियो र मेरो हातमा कापीका पन्नाहरूका धुजाहरू मात्र थिए। मैले सब कापीहरू च्यातिसकेको रहेछु। त्यसै दिन मैले चाल पाएँ तिम्रो 15 वर्षको रूपले मलाई लखेट्न थालिरहेछ। त्यसपछि केही दिन पश्चात फेरि त्यस्तै भयो। रूप स्पष्ट हुँदै आयो। मेरो सृष्टि त्यसैमा केन्द्रित हुन थाल्यो। ओठ र आँखाहरू काम्न थाले। मुट्टी कसिँदै गयो।
बस म हराउँदै गएँ। अनि थाहा छ मैले के गरेँ? भोलिपल्ट तिम्रो भयभरका तस्बिरहरू खोजी खोजी च्यातेर धुज्याएर फालिदिए। तिमीले उपहार स्वरूप दिएकी सप्रेम भेटहरू, रुमाल, फोटो, चिठी सब मिल्काइदिए। म सन्तुलित हुन चाहन्थे, न कि भ्रामक मोहावस्थामा विचलित। यसरी ममा केही दिनसम्म आत्मविश्वास जागृत भयो। त्यस रूपले लखेट्न सकेन। मेरा दैनिक कार्यक्रमहरू मज्जैले चले। तर केही लेख्न र कल्पना गर्न बस्दा तिम्रो त्यही 15 वर्षे रूप फेरि बिस्तारै उक्रेर आउन खोज्यो। त्यसैले लेख्नसम्म छाडिदिए र अरूतिरै बहलिन खोजे। के भनौँ, किन अहिलेसम्म मैले बिहे नगरे? म त्यही त भन्दैछु, मैले बिहे किन गर्न सकिनँ? बिहे गरेको भए सायद यसले लखेट्न छाड्थ्यो कि, तर होइन, बिहे गरेको भए झन् यसले मलाई प्रपीडित गर्थ्यो। हुन सक्छ यो मेरो गलत धारणा होस्, तर मलाई यस्तो लाग्छ। तिमीलाई त थाहा नै छ, मैले एकचोटि बिहे गर्न पनि कोसिस गरेको थिएँ। हो, बिहे भइ पनि सक्थ्यो, तर नहुनुको रहस्य मसम्मै सीमित छ। यो मैले कसैलाई पनि भनिनँ। अरूलाई भनिदिए मलाई आइमै मन परेन, तर वास्तवमा कुरा त्यस्तो थिएन। बिहे गर्ने मैले वचन दिइसकेको थिएँ। मलाई लागेको थियो बिहे गरेपछि मलाई लखेट्ने भ्रामक रूप दूर हुन्छन्, तर त्यसको विपरीत के भयो थाहा छ? झन् बिहे गर्छु भनेदेखि त्यो रूप तीव्रतर रूपले मेरो अगाडि देखा परिरहन थाल्यो। म रातभर निदाउन सकिनँ, छटपटाइरहन थाले। त्यो रूपको सादृश्य मेरो दुलही हुनेमा पटक्कै थिएन। मैले त्यही रूपको सादृश्य खोजे भने, या मैले त्यही रूपको निमित्त बहुलाएर बिहे गरेकी नयाँ दुलहीप्रति यो घृणाको सम्बन्ध राख्न थाले भने मेरो र उसको जीवनको कुन गति हुन्छ? त्यस बखत तिम्रो 15 वर्षीय रूप झन्झन स्पष्टतर हुँदै आइरहेको थियो। हातखुट्टा हल्लाएर रिसले हमला गरेर ठोकेपछि मात्रै त्यो भ्रम, त्यो स्वरूप दूर हुन्थ्यो। म स्वस्थ हुन्थे। त्यसपछि मैले बिहे गर्ने कल्पना नै छाडिदिएँ। दुलैपट्टिकाहरू मसँग रिसाए होलान्। मैले त्यसरी तिनलाई हत्या गरिदिएँ। हुन सक्छ तिमीले भने झैँ मैले ठिक गरिनँ। बिहे गरेपछि त्यसमा डुबेपछि तिनको हावभाव र प्रेमपूर्ण दृष्टिले र उसँगको भोकले त्यो भ्रामक रूपलाई मिल्काउन सक्थे, तर मिल्काउन नसकेको भए तिनको अवस्था के हुने थियो? तिमी आफै सोच त। मलाई आफैमा विश्वास छैन कि त्यो रूपलाई म सहजै मिल्काउन सक्छु। राजनीतिको अखडामा उत्रेर 3-4 वर्ष जेलमा गुजार्दाखेरि समेत मैले त्यो रूपको लखेटाइबाट आफूलाई जोगाउन सकिनँ। जेलमा त्यो रूपले लखेट्ने बित्तिकै म दौडन्थे, त्यसलाई पक्रन झम्टन्थे, पिट्थे, आक्रमण गर्थे। एकाधचोटि मैले आफ्नै साथीलाई समेत कुटेको रहेछु र कहिलेकाहीँ भित्तामा मुड्कीले हानेको छु। यस्तो केहीचोटि मात्र त्यहाँ मलाई भएको थियो। त्यहाँ मलाई साथीहरू भन्थे। कहिलेकाहीँ म त्यसै बौलाउँछु र जेलमा एकाधचोटि को बौलाउँदैनन्। त्यसैले यस कुराको कसैले शङ्का गरेनन्। जेलपछि मैले सोचेको थिएँ यस रोगबाट म मुक्त भएँ। राजनीति र अरू व्यवसायहरूमा लागेपछि साँच्चै नै त्यस रूपले मलाई लखेट्न छाड्यो। एउटी पढे लेखेकी युवतीले मसँग बिहे गर्ने आग्रह देखाउने बित्तिकै त्यस रातमा पुनः त्यो रोग मेरो फर्कियो। त्यो रूपले फेरि मलाई लखेट्यो। म आफैसँग उदासीन भएँ। ममा उत्साह आएन। म त्यही रूप चाहँदो रहेछु, न कि कुनै अर्को रूप जो पाउन असम्भव थियो। त्यो मृत रूपलाई म कहाँ पाऊँ? तिमी आफै भन। तिमी उसैको वर्तमान यो रूप भए तापनि तिमी पनि मलाई त्यो पहिलेको रूप दिन सक्दिनौ, सक्छौ त? पागलपन, यही त मेरो पागलपन हो। मूर्खता, तर्कहीन, सङ्गतहीन पागलपन मलाई त्यही रूपले लखेटेको छ। त्यसैलाई मैले पाउनुपर्छ, अरूबाट सन्तोष पाउन्न। कस्तो हटी पागलपन। म एक्लै बसेको छु, एक्लै। तर भात सात पकाउनलाई मानिस चाहिन्छ। तिमीले पनि पहिले देखेकी छौ। म कहाँ काम धन्दा गर्ने आइमाई बसेकी थिएँ। तिमीले देखेको पहिलेको त्यो आइमाई अहिले छैन, धेरैजना फेरिसके। जब जब मलाई त्यस रूपले लखेट्न थाल्दछ, ती आइमाईहरूप्रति म घृणा गर्न थाल्दछु र मनपरी बोलेर टिक्नै नसक्ने गरी वातावरण असह्य तुल्याएर तिनीहरूलाई थपाइदिइहाल्छु। अरू आइमाईको स्वरूपसँग मलाई त्यस अवस्था किन घिन लाग्न थाल्दछ म आफै भन्न सक्दिनँ। त्यस भ्रामक रूपको निमित्त मैले कति जिउँदाहरूलाई बलि चढाइसके, कतिको मानसिक हत्या गरिसके, कतिको प्रेमलाई टुक्राइसके। यो किन? त्यस रूपको लखेटाइमा त्यस रूपमा कस्तो दुराग्रह, कस्तो असन्तोष, कस्तो पागलपन ती काम गर्ने आइमाईहरू अनभिज्ञ छैनन्। मलाई पनि तिनीहरू निसन्देह मनमा नै बौला भन्लान्। विचित्र सनक भएको सन्काहा। के भन्यौ? मैले यस्तो थाहा पाइकन आफूलाई किन नियन्त्रण गर्न सकिनँ? यही त मेरो पनि आफैसँग प्रश्न छ। म अरू बखत दुरुस्त छु। म आफ्नो व्यापार राम्ररी नै गर्छु। बाहिरका कुनै व्यक्तिहरूलाई पनि मलाई रोगग्रस्त सम्झने मौकासम्म दिन्न। तर एक्लै घरमा बस्दा, पढ्न र लेख्न थाल्दा अब मेरो कल्पना कुनै आइमाईको चरित्र या स्वरूपमा केन्द्रित हुन थाल्दछ।
मस्तिष्कमा अलि बल पर्ने बित्तिकै सम्झ त्यो अचेतन मनको रूप बिस्तारै जमिन चिरेर उठ्न थाल्दछ। भयभरको आफ्नो सौन्दर्यको दीप्ति लिएर कमनीयता र मोहकताले मलाई अभिभूत गरिदिन्छ र त्यस बखत मेरो काबु ममाथि रहन्न। म छटपटाउँछु र त्यसलाई धपाउन हात गोडा चलाउँछु, झम्टन्छु, उफ्रन्छु र पछि दौडन्छु। पसिनाले लतपतिएर थकित भएपछि म होसमा आएझैँ हुन्छु। मेरो कामधन्दा गर्नेहरू मलाई भूतले छोप्यो भन्ने सम्झन्छन्। म भने लज्जित भएर तिनीहरूप्रति रुष्ट हुन्छु। विशेष गरी आइमाईहरूप्रति मेरो क्रूरता चरम सीमामा पुग्दछ। ठिक कुरा हो, म यो रोगलाई निको तुल्याउन चाहन्न। निको हुन मैले के कोसिस गरेन? फगत आफ्नै हातले त्यो रूपलाई पिट्न दौडन बाहेक, अठ्याएर मार्ने कोसिस बाहेक हो मैले केही पनि गरेन। अब त यस्तो भइसक्यो, मलाई त्यो रूपले लखेटिरहनै पर्छ। मैले झम्टन त्यसको पछाडि दौडनै पर्छ। यसमा मलाई सन्तोष भए जस्तो पनि हुन्छ र चैन पनि। तिमीलाई उदेक लाग्यो? तिम्रो 15 वर्षे रूपले मलाई लखेटेको म तिम्रो अनुहारको भाव भङ्गीमा बुझ्दछु नि। तिमीलाई विश्वास पनि लागोस् कसरी? तिमी उही भएर पनि मेरो लागि त्यस रूपकी प्रेतनी मात्रै। भर्खर मैले एउटा घटना सम्झे जसलाई मैले बताउनै पर्छ। बताउँ? तर सुनिसकेपछि म प्रति गलत धारणा नराखने। सुनिरहेछौ? त्यसो भए एकछिन अरू सुनिदिनु। लामो कुरा छैन, तर मैले बताउनै पर्छ। म एक दिन एउटा राम्रो रेस्टुरेन्टमा चिया पिउन पसेको थिएँ। धेरैजसो म त्यहीँ जान्थेँ। कुनानिर बस्थेँ, जहाँबाट भित्र कोठामा चिया पिएर बसेकाहरू राम्ररी देखिन्थे र सँगैको ढोकाबाट निस्कन्थे। म एक्लै थिएँ। चियाको कप र रिकापी सामान्य थियो। चिया पिउँदै थिएँ। एकचोटि चिया पिएर कप रिकापीमाथि राख्दै ढोकातिर हेरेको थिएँ। अकस्मात तिम्रो 15 वर्षे रूपलाई ढोकानिरै देखेँ। म चकित भएँ। यस्तो प्रकारले घर बाहिर मलाई कहिले पनि त्यो रूपले आक्रमण गरेको थिएन। मैले झटपट फेरि चिया पिएँ। फेरि उतैतिर हेरेँ। त्यो स्वरूपले उही प्रकारले उभिएर मतिर हेरिरहेको थियो। मलाई विश्वास भयो कि फेरि त्यो रोगले मलाई आक्रमण गर्यो। म यहाँ चलमलाउन थाल्दछु। आक्रमण गर्न उफ्रन खोज्छु पनि। फेरि मैले आफूलाई काबुमा राख्दै हेरेँ। त्यो शरीर त्यहीँ खडा थियो। अनुहार मात्रै भित्र कोठातिर फर्किएको थियो। ममा नियन्त्रण हरायो। धेरै जस्तो मेरा हातहरू चल्न थाले। उफ्रेर झम्टन उठे र आक्रमण गर्न अगाडि बढे। म पसिनाले लतपतिएको रहेछु। नजिकै पुगेर घाँटी दबाउन कम्मर कस्दै थिएँ। अकस्मात म देख्छु तिम्रो अघिल्लो लोग्ने मतिर हेरेर हाँसिरहेको छ। म झल्यास्स भएँ। यो तिम्रो 15 वर्षे छोरी रहेछ। उस्तै तिम्रो 15 वर्षे रूपकी उही हेराई चलाई मलाई लखेट्ने रूप। म त्यहाँबाट बोल्दै नबोली फरक्क फर्केर भागेँ। मैले बाटोमा कसलाई धक्का बक्का दिएँ थाहा पाइनँ। म भाग्दै बाहिर निस्केँ। मैले घाँटी समाएर अठ्याइदिएको भए या सधैँ जस्तो कुटे पिटेको भए या उन्मादमा आएर उनलाई चुम्बन गरिदिएको भए त्यो रेस्टुरेन्टमा के हुने थियो? म अहिलेसम्म आफै छक्क पर्छु। मैले त्यस्तो केही गरेन। अहो, म कसरी बाँचेँ? त्यो रेस्टुरेन्टमा कस्तो होहल्ला मचिन्थ्यो र सहरैभरि त्यो घटनाको कस्तो विचित्र चर्चा हुने थियो। अनि तिमीले मलाई के सम्झने थियौ कुन्नी? हो, तिम्रो अनुहारमा तिम्रो छोरीको अनुहार ठ्याक्क मिल्दैन, तर तिम्रो 15 वर्षको रूपसँग मिल्छ कि? हो, मिल्छ। मलाई मिले जस्तो लाग्छ। तर त्यस दिन साँच्चीकै मिल्थ्यो, नत्र मेरो अङ्ग प्रत्यङ्गमा आक्रमण गर्ने बेहोसी किन जान्थ्यो? म साँच्चैकै तिम्रो छोरीको नजिकै पुगिसकेको थिएँ। खाली हात मात्र उठ्न बाँकी थियो। पागल हुँ, म साँच्ची नै पागल हुँ। तर यो बहुलट्टी अब यति पराकाष्ठसम्म पुगिसकेको छ कि यसले मेरो रक्ताणुहरूलाई समेत आक्रमण गरिसकेको छ। यसबाट साँच्ची नै मलाई के लाभ छ र? अब त कहिले नपाइने त्यही रूप र भावको खातिर आफूलाई बलि चढाइदिनु नै श्रेयस्कर छ। तिमीले भने झैँ यो साँच्ची नै पागलपन हो। कथा एक बाटो अनेक मोड। कथाकार बिजय मल्ल। लागौं अर्को कथातर्फ। कथाको शीर्षक खीर। कथाकार इन्द्र बहादुर राई। त्यति बेला मैले यस घटनालाई बुझ्नै सकेको थिएन। केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिएन। घटना घटना नै भनौँ, यस्तो भएको थियो। हरर आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरैपल्ट पढिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिएन। मध्यदिन र मध्यरातमा स्वाँ लामो डाक्दो आवाज गरेर टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदोमा त्यसको बगरतिर काम गर्न जानेहरूबाट सुनेको छु। तर कालिम्पोङ गान्तोक जाँदा आउँदाको हतारमा गाडीदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरी पठाएको, त्यतिले टिस्टाका आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्दो फैलावट माथिका सुमझै बालुवाहरूमा अनेकौं विगतका रंगहरू कोरिएर रहेको, हावाको बेगले पंखा लागेर वरपरका जम्मै झार जंगलहरू हलिरहेको कल्पनाबीच टिस्टाको हररभित्र कतै छुट्टै छललको आवाज, कतै निप्दै भुरुरहरू पनि भएको र बजेको याद आउँथ्यो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै र त्यही टिस्टामा मैले पारेको थिएँ। डाक बंगलाको कोठाहरू मर्मत गरिँदै रहेछ र मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो असजिलो थियो। छेउको सरेको कोठामा जम्मै डाक बंगला मर्मत गर्ने बढाई राज रंगवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए। उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै पनि केही नलागेर सुनिरहे। दैलोदेखि बाहिर मध्यदिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्ता बेलुका पसिहालेको अर्कै रंगको उज्यालो रुखका पात र हाँगाका अवेक ठाउँहरूलाई पनि छोइराख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओडार परेका चंगला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो। यति हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ। कति सेर हाल्यो? कति सेर हाल्यो रे? 4 सेर त हाल्यो। टिस्टा जस्तो जग्गामा 4 सेर नाथु दुधको खीर खाएको थुक्क, त्यही अघिको स्वरले भन्यो। 4 सेर दुध हालेको खीर पनि भन्यो, यसरी भन्यो जस्तो कि त्यो कुरा कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो बुढो स्वर माथि चढ्यो। पहिले त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सलल परेको अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ। गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुने अलुवालाई पहाडी चामलसँग झुक्क्याएर के, ठिक्क पहाडे बढ्ने जस्तै हुन्छ त्यो मुर्दा। अर्कोले सघायो तत्कालै। चिज पाइयो र खीर खाने नै हो भनेदेखि भनेको। उसले नहारी भन्दै गयो, नुनिया चामल पुरानो, कालो नुनिया अझ राम्रो, मगमग बास्ना आउँछ। 10-12 सेर खाँटी दुधमा पकाउनु। पानी दुध त 15 सेर लाग्छ, 5 सेर पानी सुकाउनु पर्छ। पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मुठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सक्लो सक्लै बसेको ठर्रो खीर हुन्छ। खोले खीर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई, दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो अर्कोले, मैले राम्रो सुनिन। एकछिनपछि अर्कै एक स्वर एक छेउदेखि उम्लियो। दुध मात्रै ओइराएर हुन्छ, पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ, ठिक्कको धीमा आँचमा पकाउनुपर्छ, किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फुट्छ। यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, तागतको लागि, झ्याउ झ्याउती त्यसलाई सबले कराए। पल्केलास अझै त्यही भत्सर्नाको रहल पहल जस्तो कसैले भन्दै थियो। सपनातिर खीर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास। त्यसरी यहाँ खीर पकाएको छ भने बास्ना ऊ पर बाटोमा हिँड्नेको नाकमा लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खीरको बास्ना सुँघ्न बल गरे, पटक्कै पाएको जस्तो लागेन। तेरो खीर यहाँ बसेको हामीलाई त बास्ना आउँदैन, बुढाले भनी पनि हाल्यो। केही नहेरी गजबकै खीर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ। प्रतिवादमा आयो उत्तर। चोरेर होस्, कराएर होस्, अर्काको ऋण नतिरेर होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहन सक्नुपर्छ। सबजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुँगिरहेको छु। विरोधमा उठेर म आहार दिँदै यता कोठाबाट टहल्न थाले। फेरि मेरो उपस्थितिको यो घोषणाले ठूलो ढुङ्गा लडेर आएको झैँ उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुक्ताएर मात्रै कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो, सेतो बाफ जस्तो। जहिलेसुकै खीर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खीर खानु, तेस्रोले तितो करायो, असम्भव रहेछ। हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाउ चलाउ, अहिले डट्छ है यही पनि। पाक्यो होला अब त, पाक्यो पाक्यो, त्यतिको पाकेकै हो, पाकेछ पाकेछ भएर भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के गनाएको जस्तो लाग्छ? त्यस्तै लाग्छ। दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुनी कसले भन्यो। शङ्का मर्दै बौरदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनी ल्याई आफ्नो भागमा छर्यो। खीर खानु नै हो भने फेरि त्यही सुरुमा कुरा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन, खीरमा गुड हाल्नुपर्छ, रङ्ग निस्किन्छ। गुड पनि कालो गुड होइन, खजुरको पाना पाना परेको सफा गुड हालेको मात्रै रसिलो हुन्छ। दोस्रोले लगत्तै सुधार्यो, कालो गुड हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खीर खाएको हो होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरी कुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुध भात जस्तो मात्रै भएछ। मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सबै अरूहरू फेरि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खीर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी पो बाँच्नुपर्छ, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रो मनभरि छन्। तर साँच्चैमा बाँच्दाका भूल, अपुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खीर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खीरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। कथा खीर, कथाकार इन्द्रबहादुर राई। तपाईलाई आजका दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, रिङ्गे रिङ्गे पटरिङ्गे एउटा गोरु सोह्र सिङ्गे के हो? र यसको सही उत्तर हो चर्खा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन के हो? प्रश्न एकपटक फेरि, कुद्न सक्छ हिँड्न सक्दैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। होमबहादुर जिरेलज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, हजुरको कथा वाचनबाट धेरै प्रभावित हुन्छु, मन परेको कथा दोहोऱ्याएर सुन्ने गरेको छु भन्नुहुन्छ, धन्यवाद। जुनेश राईज्यू लेख्नुहुन्छ, वाउ। प्रकाश मिलनज्यू लेख्नुहुन्छ, वाउ धेरै राम्रो। प्रतीक अधिकारीज्यू लेख्नुहुन्छ, धेरै धेरै माया, हजुरको घर कता हो भन्नुहुन्छ, म भक्तपुरमा बस्छु। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, वाउ दाजु। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रा कथाहरू भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू साह्रै राम्रा रहेछन्, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर जरायो मृग होला सर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। सीसीआर साइलकज्यू लेख्नुहुन्छ, वाउ दामी सर स्टोरी, आजको गाउँखाने कथाको आन्सर चाहिँ चर्खा हो कि सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी हेमचन्द्र खड्काज्यू लेख्नुहुन्छ, यो शत्रु त कक्षा 10 को नेपाली विषयको हो, पाठ 7 मा छ सर भन्नुहुन्छ, सही भन्नुभयो, धन्यवाद कमेन्टको लागि। त्यसैगरी सुनिल रसैलीज्यू लेख्नुहुन्छ, नाइस कथा हजुर। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै माया गरेर प्रतिक्रियाहरू दिइराख्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।